नमस्ते, म Karan Chaudhary, NADA automobiles association of नेपालको अध्यक्ष। NADA automobiles association of Nepal नेपालभरि रहेका सम्पूर्ण अटो व्यवसायीहरूको साझा सङ्गठन हो। लगभग 5 दशकदेखि स्थापना भएको यो संस्था सम्पूर्ण अटोमोबाइल व्यवसायहरूको हकहितमा काम गर्ने गरेको छ। यस गरिमामय सङ्गठनको 21औं अध्यक्ष चयन भएको र एक वर्ष सम्पन्न गरेकोमा म गौरवान्वित छु। यो एक वर्ष चुनौतीपूर्ण रहेको, एकदम कठिन रहेको र अप्ठ्यारो रहेकोमा दुई मत छैन। देश आर्थिक सङ्कटमा गुज्रिरहेको बेला अटोमोबाइल क्षेत्र अझै झन गम्भीर समस्यामा परेको छ। सरकारको यस क्षेत्रमा देखाइएका निराशाजनक नीतिहरूको कारणले अटो व्यवसायहरू पलायन हुने अवस्थामा पुगेका छन्। म मेरो कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण सबैजना सरोकारवालाहरूसँग संवाद गर्दै यस क्षेत्रको विद्यमान समस्याहरू उजागर गर्दैछौँ। गाडी, motorcycle, parts, lubricants, tyre, tube, helmets, अन्य सम्पूर्ण सानो व्यापारी, ठुलो व्यापारी, मझौला व्यापारी, उद्योग, विभिन्न आयातकर्ताहरू सम्पूर्णलाई समेट्ने गरिकन हामीले विभिन्न चरणमा भेटघाट अगाडि बढाएका छौँ। हाम्रो भेटघाटको क्रममा निरन्तर हुँदै आएको गभर्नर साहब, माननीय अर्थमन्त्रीज्यू, उहाँहरू सीमित मात्र रहेन। हाम्रो भेटघाट सम्माननीय प्रधानमन्त्रीज्यू, विभिन्न मन्त्रीज्यूहरू, सम्पूर्ण निकायहरू, कुनै पनि ठाउँलाई नछुट्ने गरिकन हामी सम्पूर्णलाई भेट्न सकेका छौँ। अटो सो भन्नाले जहिले पनि हामीले काठमाडौँमा स्थित भ्रिकुटी मण्डपमा अटो सो भनेर बुझ्छौँ। अटो सो हामी देशका सातै प्रदेशमा फैलाउन चाहन्छौँ। सातै प्रदेशमा अटो सो अनुभव गर्न उपभोक्ताहरूलाई मौका दिन नाडा तत्पर छ। अहिलेको विषम परिस्थितिमा मेरो अगाडि एउटै मात्र क्वेसन सिर्जना भएको छ, कसरी हामीले अटोमोबाइल व्यवसायहरूको रोजगारी सुनिश्चित गर्न सक्छौँ, अटोमोबाइल व्यवसायीहरूलाई यी सक्षम बनाएर कसरी राख्न सक्छौँ। जति पनि गोष्ठी कार्यक्रमहरूमा नाडा सहभागिता जनाएको छ, यो कार्यक्रमहरूमा नाडाको मूल नारा भनेकै कसरी हाम्रो अटोमोबाइल व्यवसायहरूको रोजगारी सुनिश्चित गर्न सक्छौँ, यो क्षेत्रमा आबद्ध व्यक्तिहरूको कसरी सिप विकास गर्न सक्छौँ र नयाँ नयाँ प्रविधिहरूलाई कसरी आत्मसात गर्न सक्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको औपचारिक चीन भ्रमणमा नाडा एकमात्र यस्तो संस्था भएको छ जसले चाइनामा गएर एउटा एमओयु साइन गर्न सकेको छ। यो एमओयु सीसीपीआईटी को अटो काउन्सिलसँग भएको एमओयु हो। यो एमओयुले चाइनिज व्यवसायीहरूलाई नेपाली व्यवसायीहरूसँग जोड्ने एउटा ठुलो पहल गरेको छ। यसले आउँदो दिनमा एउटा सेमिनार र म्याच मेकिङको पनि ठुलो काम गर्नेछ। चाइनिज बिजनेसहरूलाई नेपालमा प्रोत्साहन गर्ने र उहाँहरूलाई कसरी नेपाल इन्भाइरोमेन्टमा काम गर्ने मौका दिन सकिन्छ भन्नेको लागि यो एमओयु एउटा ठुलो अचिभमेन्ट हो। यति भन्दै मैले हाम्रो भारतीय समकक्षीहरूलाई बिर्सिनुहुन्न। सियामबाट एक्सपोर्ट ग्रुपमा यशपाल सच्चरको नेतृत्वमा ठुलो भ्रमण मण्डल आएको थियो। यो प्रतिनिधि मण्डल नेपालमा आएपछि हामीले विभिन्न नयाँ नयाँ मौकाहरू देखेका छौँ। इन्डियन अटोमोबाइल म्यानुफ्याक्चरर्स नेपालको लागि एउटा अभिन्न अङ्ग हो। 70% of the component business इन्डियाबाट फङ्सन हुन्छ र यही फङ्सनलाई सुनिश्चित गर्न र उहाँहरूको हकहितमा अझै केही गर्न सकिन्छ भन्ने विभिन्न बुँदाहरूमा छलफल पनि गरिएका थियो। नाडाको प्रादेशिक संरचना विगतमा धेरै पहिलादेखि हामीले सुदृढ गरे पनि अझसम्म कार्यान्वयनमा आउन सकेका छैन। मेरो कार्यकालमा म एउटा चिज हाम्रो प्रदेश सम्पूर्णलाई एउटा के भन्न चाहन्छु, नाडा केन्द्रमा बसेर प्रदेशको काम गर्ने छैन। प्रदेशको काम भनेको महत्त्वपूर्ण काम हो, यो प्रदेशका सङ्गठनहरूले गर्नुपर्नेछ। उहाँहरूलाई इम्पावर गर्नलाई नाडा जहिले पनि तत्पर छ र उहाँहरूलाई सिकाउनको लागि नाडा अगाडि बढ्ने। यो एक वर्षमा मैले धेरै चिज भोग्न पाएँ। नाडा तत्पर रहेर बाढीको विभिन्न ठाउँमा अवलोकन गर्ने र राहत वितरण गर्ने काम पनि गर्यो। यति भन्दै हामीले हाम्रो सधैँ गर्दै आएको कुरा कहिले पनि बिर्सेनौँ। रोड सेफ्टी र अटोमोबाइल सम्बन्धी हामीले आउटरिच प्रोग्रामहरू तत्पर राखेका छौँ। हामीले ट्राफिकसँग समन्वय गरेर विभिन्न चाडबाडको टाइममा बसहरूको सेफ्टीलाई सुनिश्चित गर्न, टिकट सेल्समा हामीले कसरी हेल्प गर्न सकिन्छ अगाडि बढ्न र रोड सेफ्टीलाई मध्यनजर गर्न के के गर्न सक्छौँ भन्ने सहकार्य जारी नै छ। अबको एक वर्ष अटोमोबाइलहरूको आवाज झनै बढी सुनिनेछ, झनै बढी गोष्ठीहरू हुनेछ, झनै बढी भेटघाट हुनेछ। म एक वर्षमा मिलेसम्म जतिजना हुनुहुन्छ नाडाको अटोमोबाइल व्यवसायहरू एकदम अगाडि रहेछन्, फास्ट फरवर्ड रहेछन् भन्ने याद दिलाउन चाहन्छु। आउँदो एक वर्षमा इभीको नीति, इभीको मापन गर्ने र इभीलाई अझै बढी प्रोत्साहन कसरी गर्न सकिन्छ भन्ने नाराका साथ अगाडि बढ्नेछु। यो त मैले आउँदो एक वर्षमा अरू के के गर्ने भन्ने निरन्तरता दिनेमा सिप विकास पहिलो प्राथमिकता र दोस्रो प्राथमिकता भनेको सीएसआर। सिप विकासमा म अझै बढी दौडिनेछु र सीएसआर गर्नु नपरोस् तर नाडाले अझै बढी पैसा खर्च गर्ने। अब मका 365 दिन बाँकी छ। 365 दिनमा अटोमोबाइल व्यवसायहरूको आवाज सुनाउनु पर्नेछ। म गर्नेछु तर तपाईँको साथ बिना गर्न सक्दिनँ।